हेलो नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा जसको नाम छ नेपाली लोक सेवा। नेपाली लोक सेवामा तपाईहरुलाई हार्दिक अभिनन्दन र स्वागत छ। यो आज म फटाफट 20 प्रश्नको चाहिँ सङ्गम लिएर आएको छु नेपालको भूगोलबाट। यो खास गरेर कृषि विकास ब्याङ्कलाई लक्षित गरेर, यसलाई लक्षित पारेर चाहिँ यो प्रश्न मैले इकट्ठा गरेर तपाईहरुको सामु ल्याएको छु र आशा छ तपाईहरुलाई राम्रो लाग्छ। र सुन्नुहोस्, एउटा कुरा म भन्न चाहन्छु तपाईहरुलाई, योभन्दा पहिलेको एक दुईवटा भिडियोमा केही केही टाइपिङ मिस्टेकको कारणले मेरो दुई चारवटा कुराहरू मिस्टेक भएको छ, त्यसलाई मैले कमेन्ट गरेर त्यसमा लेखिदिएछु र पिन गरिदिएछु ताकि पहिलो कमेन्टमा कुनै पनि मिस्टेक कुरा हुँदा तपाईहरु कमेन्ट गर्नुहोला, त्यसमा म सच्याएर चाहिँ कमेन्टमा चाहिँ त्यसको सही उत्तर लेखिदिन्छु। कहिलेकाहीँ हुन्छ फ्लोमा निस्किहाल्छ बाई मिस्टेक, त्यसलाई माइन्ड नगर्नुहोला साथीहरू। ल सुरु गरौँ नेपालको भूगोलबाट। पहिलो प्रश्न रहेको छ, नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर रहेको छ मुस्ताङ। मुस्ताङ जिल्लालाई मरुभूमि भनेर चिनिन्छ। दोस्रो प्रश्न रहेको छ, नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भयो र कहाँबाट भएको? यसको सही उत्तर रहेको छ 1920बाट, विक्रम सम्वत 1920बाट नेपालमा चिया खेतीको सुरुवात भएको थियो। यो कुन ठाउँबाट थियो? इलाम। इलाम उसो पनि चियाको लागि फेमस छ। यो धेरै नै इम्पोर्टेन्ट प्रश्न छ, धेरै चाहिँ लोकसेवा क्वेसनहरूमा आइरहेको हुन्छ, निजामतीतर्फ पनि आइरहेको हुन्छ यो। तेस्रो प्रश्न रहेको छ, छालाको लागि प्रसिद्ध ठाउँ कुन हो? यसको सही उत्तर रहेको छ दैलेख। दैलेख चाहिँ छालाको लागि प्रसिद्ध ठाउँ रहेको छ। चौथो प्रश्न रहेको छ, चीन र भारत दुईटैलाई छुने जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ ताप्लेजुङ र दार्चुला। चीन र भारत दुईटैलाई छुने जिल्ला ताप्लेजुङ र दार्चुला हुन्। पाँचौं प्रश्न रहेको छ, जुनारका लागि प्रसिद्ध ठाउँ कुन हो? जुनार एउटा सुन्तला जस्तै हुन्छ, त्यो जुनार कहाँ कुन ठाउँमा प्रसिद्ध छ? यसको सही उत्तर रहेको छ सिन्धुली। सिन्धुलीमा धेरै नै जुनार पाइन्छ, सो सिन्धुली जुनारको लागि पनि प्रसिद्ध ठाउँले चिनिन्छ। छैटौँ प्रश्न रहेको छ, नेपालभन्दा भारत कति गुणा ठुलो छ? ध्यान दिएर सुन्नुहोला साथीहरू। छैटौँ प्रश्न छ, नेपालभन्दा भारत कति गुणा ठुलो छ? यसको सही उत्तर रहेको छ 22 गुणा। नेपालभन्दा भारत 22 गुणाले ठुलो छ। सातौँ प्रश्नको कुरा गरौँ। सातौँ प्रश्न छ, काठमाडौँ समुद्र सतहदेखि कति उचाइमा रहेको छ? यसको सही उत्तर छ 1338 यानि 1338 मिटर। 1338 मिटरको उचाइमा समुद्र सतहदेखि काठमाडौँ अवस्थित छ। आठौँ प्रश्न, नेपाल नामक गाउँ विश्वको कुन देशमा पाइन्छ? अचम्म लाग्छ तपाईहरुलाई यो प्रश्न सुन्दा। नेपाल नामक गाउँ विश्वको कुन देशमा पाइन्छ? यसको सही उत्तर रहेको छ जापान। जापानमा एउटा यस्तो गाउँ छ, त्यो गाउँको नाम चाहिँ नेपाल छ। सो यो प्रश्नलाई अलि ध्यान दिएर सुन्नुहोला। नेपाल नामक गाउँ विश्वको जापान भन्ने देशमा पाइन्छ। नौ प्रश्न रहेको छ, नेपालको सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? नेपालको सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? यसको सही उत्तर रहेको छ नेपालगञ्ज। दशौं प्रश्नमा रहेको छ, नेपालमा सबैभन्दा चिसो हुने ठाउँ या नेपालको सबभन्दा चिसो हुने ठाउँ कुन हो? यसको सही उत्तर रहेको छ मुस्ताङ। मुस्ताङमा नेपालमा सबभन्दा बढी चिसो हुन्छ। अब हामी 11औं प्रश्नतिर जाउँ। हिमाल पारीका जिल्ला भनी चिनिने जिल्ला कुन कुन हुन्? हिमाल पारी, हिमालवारी होइन, हिमाल पारीका जिल्ला कुन कुन हुन्? हिमाल पारीका जिल्ला भनिने जिल्लाहरू कुन कुन हुन्? मनाङ, यसको सही उत्तर रहेको छ मनाङ र मुस्ताङ। मनाङ र मुस्ताङ भन्ने दुईवटा जिल्ला हिमाल पारी भनेर चिनिन्छ, हिमालको पारी छ त्यही भएर। अब प्रश्न नम्बर 12 को कुरा गरौँ। नेपालबाट भारत र चीनपछि तेस्रो नजदिक पर्ने देश कुन हो? एकचोटि फेरि सुन्नुहोस्, नेपालबाट भारत र चीनपछि तेस्रो नजदिक पर्ने देश कुन हो? यसको सही उत्तर रहेको छ बङ्गलादेश। नेपाल र भारतपछि नजदिक हुने देश चाहिँ नेपालको चाहिँ के हो? बङ्गलादेश। बङ्गलादेश भन्ने देश जुन छ त्यो नेपालबाट नजदिक छ, भारत र चीनपछि तेस्रो नम्बरमा नजदिक हुने देश। 13औं प्रश्न रहेको छ, नेपालको ढोका भनेर कुन सहरलाई चिनिन्छ? अभियसली वीरगञ्ज। यसको सही उत्तर रहेको छ वीरगञ्ज। नेपालको ढोका किनभने सबभन्दा ठुलो भन्सार चाहिँ वीरगञ्ज नै हो र धेरै नै ठुलो अर्थतन्त्र वीरगञ्जले ओगटेको छ। सो नेपालको ढोका भनेर वीरगञ्ज सहरलाई पनि चिन्ने गरिन्छ र त्यही हो नेपालको ढोका भनेको वीरगञ्ज हो, सबभन्दा ठुलो कारोबार त्यहीँबाट हुन्छ। 14 नम्बरको प्रश्न रहेको छ, विराटनगरको पुरानो नाम के हो? विराटनगरको पुरानो नाम के हो? यसको सही उत्तर रहेको छ गोग्राह। विराटनगरको पुरानो नाम गोग्राह हो। 15 नम्बरको प्रश्न रहेको छ, नेपालको कुन सहरको नाम मणिगल थियो? नेपालको कुन सहरको नाम मणिगल थियो? यसको सही उत्तर रहेको छ पाटन। पाटनको नाम मणिगल थियो। हलेसी महादेव मन्दिर, 16औं प्रश्न छ, हलेसी महादेव मन्दिर कहाँ पर्दछ? यसको सही उत्तर रहेको छ खोटाङ। अहिले धेरै नै फेमस छ, अहिले साउनको महिनामा धेरैजना जान्छ जल चढाउन महादेव मन्दिरमा। सो यो प्रश्न पनि याद गरेर राख्नुहोला, हलेसी महादेव मन्दिर खोटाङमा पर्दछ। 17औं प्रश्न, नेपालमा सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो? यो पनि धेरै इम्पोर्टेन्ट प्रश्न रहेको छ साथीहरू। नेपालमा सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ सोलुखुम्बु। 18औं प्रश्नको कुरा गरौँ, मनोकामना मन्दिर पर्ने जिल्ला कुन हो? मनोकामना मन्दिर कहाँ पर्दछ? यसको सही उत्तर हो गोर्खा। गोर्खामा मनोकामना मन्दिर पर्दछ। 19औं प्रश्न, नेपाल पिक कहाँ पर्दछ? यसको सही उत्तर हो ताप्लेजुङ। ताप्लेजुङमा नेपाल पिक पर्दछ। लास्ट र अन्तिम प्रश्न, ताल्चा विमानस्थल कुन जिल्लामा पर्दछ? हेर्दा अलि अचम्म लाग्छ, विमानस्थलको नाम नै ताल्चा हो। ताल्चा विमानस्थल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ मुगु। मुगुमा ताल्चा विमानस्थल भन्ने ठाउँ परिन्छ। हस्त आजलाई यति नै साथीहरू। तपाईँहरूले नेपाली लोक सेवा हेरिदिनु भएमा, च्यानललाई यति माया गरेर यति सब्सक्राइब गरिदिनु भएमा तपाईँलाई हर्टली धन्यवाद छ। र यस्तै फटाफट सर्ट भिडियो छिटो छिटो बनाएर म छिटै नै तपाईँहरूको सामु खास गरेर एग्रिकल्चर ब्याङ्कलाई लक्षित पारेर म पोस्ट गर्ने नै छु। हस्त आजलाई यति नै, बाई।